तपाईँको जसले एमसीसीको पक्षमा तपाईँको सिग्नेचर गर्नेछन् तिनीहरूको एक एक औँला र हातहरू काटिनेछन्। यो कुरामा चाहिँ लेखेर राख्नुभएको हुन्छ। अब युवाहरू चुप लाएर बस्नेवाला छैनन्। युवाहरूले अब नेपाललाई सोमालिया अथवा हाइटी जस्तो देशहरू बनाउन यिनीहरू दिँदैनन्, हामी दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। त्यसो हुँदाखेरि मेरो ठाडो चेतावनी छ, जसले नेपालको विरुद्धमा रहेको र नेपालको हितमा नरहेको एमसीसीलाई त्यहाँका बुन्दाहरूलाई कुनै पनि किसिममा तपाईँको समायोजन नगरिकन, परिमार्जन नगरिकन जस्ताको तस्तै पास गरिन्छ भने जसले एमसीसीलाई पास गर्छ तिनका हातका औँडाहरू पक्कै पनि अबका युवाहरूले काट्नेछन् र हामी काट्नेछौँ। पारित हुँदैन र हामीले हुनै दिँदैनौँ। लागू भएको देशहरूमा कहीँ पनि त्यो देशले शान्ति प्राप्त गर्न सकेको छैन र नेपालमा त एउटा अहिले नेपाली जनताले चाहिँदैन हामीलाई, तिमीहरूको सहयोग चाहिँदैन, हामी लिँदैनौँ भन्दा पनि किन यसरी तपाईँको रुवाई कराई गरेर जबरजस्ती लादिन खोज्दैछ।
तपाईँहरू त
यतिबाट पनि हामीले के बुझ्नुपर्छ भने यो हाम्रो देशको हितमा छैन। अमेरिकन एम्बेसी नै घेर्न गएको हो नि त। अमेरिकन एम्बेसी गएर हामीलाई तिमीहरूको एमसीसी चाहिँदैन, हामी नेपाली त्यसै सशक्त छौँ, हामी त्यसै अघि बढ्न सक्छौँ, हामीलाई यसरी जबरजस्ती दिएको अथवा नेपालको अहितमा हुने खालका यस्ता खालका चिजहरू हामीलाई चाहिँदैन भनेर हामी एउटा तपाईँको कालो झन्डा बोकेर हामी विरोधको र्यालीमा तपाईँको अमेरिकन एम्बेसी घेर्न पुग्दै गर्दाखेरि महाराजगञ्ज प्रहरी वृत्तबाट खटिएका पुलिस प्रहरीबाट नै एरेस्ट गरिएको हो नि त हामीलाई।
हजुर।
त्यो हुँदाखेरि एमसीसीको विरुद्धमा सशक्त आवाज उठाउने पार्टी नै राप्रपा नेपाल हो। हामी सख्त विरोधमा छौँ। अहिले कमल थापा पराजित हुनु पछाडि सबैभन्दा ठुलो कारण त्यही हो। अब हिन्दूवादी मुद्दा उठाउने, राजसंस्थाको तपाईँको नारा लगाउने, अनि धर्मनिरपेक्षतामा गएर तपाईँको सहमत हुने, अनि तपाईँको राष्ट्रपति प्रणालीलाई मान्छु भनेर भोट हाल्ने, यो सबै जनताप्रति गरेको गद्दारी हुन् र जनताप्रति गरेको एउटा बाचालाई तपाईँको बिर्सेर आफू शक्तिमा रहनको लागि र सत्तामा रहनको लागि गरिएको एउटा लालची खेल हो भन्छु मैले चाहिँ। त्यसो हुँदाखेरि अब यो चाहिँ गलत थियो। गलत भएको कारणले गर्दाखेरि राप्रपा अब नयाँ पुस्तामा गइसक्दाखेरि उहाँमा एक किसिमको भएको धङधङ्गी हो त्यो। त्यसो हुँदाखेरि कहिले राजालाई गाली गर्नु, कहिले पार्टीभित्रका साथीहरूलाई गाली गर्नु, कहिलेकाहीँ पार्टी फुटाउँछु भन्नु अथवा अन्त जान्छु भनेर उहाँले भन्दै हुनुहुन्छ भन्ने कुरा मैले मुखले त सुनेको छैन, तर मैले कुरा अहिले कहाँ कहाँबाट बाहिरबाट सुनेको छु। यो कुरा सुन्दै गर्दाखेरि यो चाहिँ उहाँको एउटा परिपक्वपन होइन, यो चाहिँ बचपना हो भन्ने रूपमा अगाडि आउने र सुरुमा आकाशी एकाएक चुप लाग्ने, जस्तै क्या काङ्ग्रेसमा अस्ति भर्खरकै हामीले हेर्ने हो भने अब सेकेन्ड पुस्तामा जानुपर्छ भनेर हाम्रो प्रकाशमान सिंहजीहरू कराइरहनु भएको थियो, तर रातारात उहाँहरू कसरी पल्टेर फेरि सूर्यबहादुर के अरे हाम्रो शेरबहादुर थापा कहाँ के अरे शेरबहादुर देउवा कहाँ पुग्नुभयो।
उम्, उम्, हजुर,
बस यस्ता खालका परिघटनाहरू नभएका होइनन्, हुन्छन्, तर यो कुरा लेखेर राख्नु होला, यसलाई रेकर्डमा राख्नु होला।
हजुर,
राप्रपा नेपाल कहिले पनि यो एमसीसीको सपोर्ट समर्थनमा जाँदैन। त्यहाँभित्र चाहिँ लेनदेनको कुराहरू छ र केही न केही त्यहाँ तपाईँको एउटा जालसाजीका कुराहरू छन् र त्यहाँ केही न केही आर्थिक अपचलनहरू छन् भन्ने कुरामा चाहिँ जोसुकै पनि ढुक्क हुन सक्छन्।
हजुर।
अहिले एमसीसीका जति पनि बुन्दाहरू छन् त्यहाँ रहेका बुन्दाहरू नेपाल सरकार र नेपाल देशको हितमा छँदै छैन। त्यसो हुँदाखेरि एमसीसी हुनै हुँदैन। हाम्रो चाहिँ ठाडो चेतावनी पनि हो र हामी चाहिँ यो विषयमा सशक्त अभियान त अगाडि बढिरहेका पनि छौँ र बढ्छौँ पनि।
दर्शकवृन्द नमस्कार। हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ अहिले देशमा भइरहेको राजनैतिक माहौलको विषयमा र अहिले एमसीसीको विषयमा। विगत लामो समयदेखि युवा नेताहरू, युवा कार्यकर्ता, युवा अभियन्ताहरूले व्यापक विरोध गरिरहनु भएको छ र अहिले पनि हाम्रो साथमा हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष र उहाँ सामाजिक अभियन्ता समेत हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
Thank you.
हजुर, अहिले यहाँहरूको पार्टीको के छ भावी योजनाहरू?
अब स्थानीय चुनावको चहल पहल पनि अघि बढ्दैछ। अघि बढ्ने क्रममा राप्रपा नेपाल मेची टु महाकाली अहिले सङ्गठन विस्तारको अभियानमै छौँ हामी र हाम्रा अहिले लगभग वडादेखि लिएर स्थानीय तहदेखि लिएर माथिल्लो तहसम्म हाम्रो अहिले पार्टी विस्तार गर्ने र सङ्गठनलाई विस्तार गर्ने काममा अहिले हामी बिजी छौँ।
अहिले नेपालमा जुन एमसीसी पारित गर्ने भन्ने कुरा पनि आएको छ होइन, तपाईँ यसमा सहमत हुनुहुन्छ या हुनुहुन्न? के छ तपाईँहरूको पार्टी?
यस्तो छ, एमसीसी पारित गर्ने भन्ने सन्दर्भमा चाहिँ एमसीसीको विषयमा हामीले सबैभन्दा पहिला यसको सख्त विरोध गर्ने व्यक्ति नै हामी हौँ। किनभने एमसीसी जुन जुन देशमा आजसम्म लागू भएको छ कुनै पनि देशमा शान्ति छैन। कुनै पनि देशमा एमसीसी लागू भएको देशहरूमा कहीँ पनि त्यो देशले शान्ति प्राप्त गर्न सकेको छैन र नेपालमा त एउटा अहिले नेपाली जनताले चाहिँदैन हामीलाई, तिमीहरूको सहयोग चाहिँदैन, हामी लिँदैनौँ भन्दा पनि किन यसरी तपाईँको रुवाई कराई गरेर जबरजस्ती लादिन खोज्दैछ। यतिबाट पनि हामीले के बुझ्नुपर्छ भने यो हाम्रो देशको हितमा छैन। यसमा रहेका बुँदाहरू नै हाम्रो कानुनभन्दा धेरै माथि छन्। त्यसो कारणले गर्दाखेरि एमसिसीको त हामी सख्त विरोधमा छौँ र एमसिसी कुनै पनि हुँदैन र हामीले हुनै दिँदैनौँ।
तपाईँहरू त राप्रपा नेपाल र प्रजातन्त्र पार्टी एकीकृत भइसकेको थियो होइन, तपाईँहरू चाहिँ के छुट्टै पार्टी?
यस्तो छ, राप्रपा नेपाल जुन गाई छाप लिएर अघि बढेको पार्टी धेरै पुरानो पार्टी हो। कुनै बेला सत्तामा गएर उप प्रधानमन्त्रीसम्म भएर 27-28 सिटसम्म लगिसकेको पार्टी हो। पछि कमल थापाजी राप्रपा हलोमा उहाँ समायोजन भइसकेपछि राप्रपा नेपाल जुन गाई पार्टी चाहिँ हामी युवाहरूले नै अगाडि बढाउँदै आइरहेका छौँ र यसमा चाहिँ सम्पूर्ण हाम्रा युवा साथीहरू नै यो पार्टीमा अगाडि हुनुहुन्छ।
अहिले तपाईँहरूको भावी योजना, तपाईँहरू चुनाव भयो भने जानुहुन्छ या जानुहुन्न, के गर्नुहुन्छ?
अवश्य जान्छौँ, हामी योभन्दा पहिला पनि गएकै हो। अब पनि हामी सशक्त रूपमा मेची टु महाकाली हाम्रो अभियान छ, त्यो अभियान अनुसार हामी तपाईँको लगभग 77 जिल्लामा हामी उठ्छौँ र उठाउँछौँ पनि र हामी चुनावमा जान्छौँ।
कमल थापा कतै पहिला गएर फेरि तपाईँको घरमा फर्किनु भयो भने लिनुहुन्छ कि लिनुहुन्न?
यस्तो छ, अब कमल थापाको विषयमा पार्टीमा उहाँको राप्रपामा राम्रो योगदान हो। कुनै बेला पछि गएर धेरै कुराहरूमा चुक्नुभयो हुनसक्छ। मान्छेमा सधैँभरि एकनास हुँदैन, कहिलेकाहीँ अब हरेक विभिन्न कुराहरूमा कतिपय कुराहरूले हामीले नजानेर, कतिपय कुरा नबुझेर अथवा कतिपय कुरा अलिक बढी लालची भएर अथवा कतिपय बुढी आफू बढी कुरामा चाहिँ आफू सत्तामा रहेन शक्तिमा रहिरहनको लागि पनि गरिने जालजेलहरू त पक्कै पनि हुन्छन्। त्यसो हुँदाखेरि अब उहाँले अब भोलिको दिनमा उहाँको कुरा हो त्यो चाहिँ, तर उहाँ राप्रपा छोडेर अन्त जानुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले स्वीकार गर्नुपर्छ त्यो।
कतै बुढी पहिला गएपछि फेरि फर्काएर घरमा भित्राउने कार्य गर्नुहुन्छ र तपाईँहरूले? गलत।
हामी कहाँ होइन, उहाँ हामी कहाँ आउने र हामीले ल्याउने भन्ने कुरा त अहिले आएकै पनि छैन। अब भोलिको दिनमा अब म पनि तपाईँहरू साथमा रहन्छु नि भनेर कुरा गर्नुभएछ भने त्यो बेला भनेको चाहिँ हाम्रो पार्टीले सोच्ने विचार गर्ने कुरा भयो। त्यसमा अहिले अगाडि झ्याप्पै कुरा नआइसकेको हुँदाखेरि हामीले त्यसमा केही सोचेको छैनौँ।
अहिले उहाँलाई विभिन्न आरोप आइरहेको छ, राजालाई पनि गाली गरिराख्नु भएको छ, राज संस्थालाई होइन। अनि तपाईँको चाहिँ एमालेमा जाने, केपी शर्मा ओलीसँग चाहिँ शरण पर्ने भन्ने कुरा पनि आइरहेको छ होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ राजा र एउटा हिन्दू राष्ट्रको बचाउँछु भनेर उहाँले हिँड्नुभएको थियो, तर हिन्दू राष्ट्र बचाउनुभन्दा हिन्दू धर्मलाई नै समाप्त गर्ने खेल उहाँले पनि गर्नुभयो भन्ने कुरा आउँछ। तपाईँहरूको पार्टीमाथि औँला ठडाएका छन् विभिन्न प्रकारका जनताहरूले, धार्मिक संस्थाहरूले, के भन्नुहुन्छ तपाईँ?
निश्चय पनि हो, जस्तो अहिले कमल थापा पराजित हुनु पछाडि सबैभन्दा ठुलो कारण त्यही हो। अब हिन्दूवादी मुद्दा उठाउने, राजसंस्थाको तपाईँको नारा लगाउने, अनि धर्मनिरपेक्षतामा गएर तपाईँको सहमत हुने, अनि तपाईँको राष्ट्रपति प्रणालीलाई मान्छु भनेर भोट हाल्ने, यो सबै जनताप्रति गरेको गद्दारी हुन् र जनताप्रति गरेको एउटा बाचालाई तपाईँको बिर्सेर आफू शक्तिमा रहनको लागि र सत्तामा रहनको लागि गरिएको एउटा लालची खेल हो भन्छु मैले चाहिँ। त्यसो हुँदाखेरि अब यो चाहिँ गलत थियो, गलत भएको कारणले गर्दाखेरि राप्रपा अब नयाँ पुस्तामा गइसकेको छ र उहाँको अहिले चाहिँ जुन एउटा बिडो समातेर अथवा जसरी उहाँले एउटा यो राप्रपा मेरै हो, मैले जे गरे पनि हुन्छ भन्ने खालको पाराले अघि बढ्दै हुनुहुन्थ्यो। बिचमा अप्रत्याशित रिजल्ट आउँदाखेरि उहाँमा एक किसिमको भएको धङधङ्गी हो त्यो। त्यसो हुँदाखेरि कहिले राजालाई गाली गर्नु, कहिले पार्टीभित्रका साथीहरूलाई गाली गर्नु, कहिलेकाहीँ पार्टी फुटाउँछु भन्नु अथवा अन्त जान्छु भनेर उहाँले भन्दै हुनुहुन्छ भन्ने कुरा मैले मुखले त सुनेको छैन, तर मैले कुरा अहिले कहाँ कहाँबाट बाहिरबाट सुनेको छु। यो कुरा सुन्दै गर्दाखेरि यो चाहिँ उहाँको एउटा परिपक्वपन होइन, यो चाहिँ बचपना हो भन्ने लाग्छ। एमसिसीको विरुद्धमा लाग्दै गर्दाखेरि राप्रपा नेपालका सम्पूर्ण पदाधिकारी, इभन अध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर महामन्त्रीदेखि लिएर सहमहामन्त्रीदेखि लिएर सम्पूर्ण केन्द्रीय सदस्यहरूसहित तपाईँको महाराजगञ्ज प्रहरीको तपाईँको एरेस्ट भएर त्यहाँ तपाईँको हामीले केही लेखापढी गरेर निस्केको पार्टी हो।
त्यो चाहिँ कहिले गर्नुभएको थियो तपाईँहरूले? हामीले 1.5 महिना पहिला।
यो हामीले करिब करिब आजभन्दा डेढ महिना पहिला, डेढ महिना पहिला। त्यसो हुँदाखेरि आजसम्म कुनै पनि पार्टीका साथीहरू एरेस्ट भएको छैन। तर हामी त तपाईँको के अरे अमेरिकन एम्बेसी नै घेर्न गएको हो नि त। अमेरिकन एम्बेसी गएर हामीलाई तिमीहरूको एमसिसी चाहिँदैन, हामी नेपाली त्यसै सशक्त छौँ, हामी त्यसै अघि बढ्न सक्छौँ, हामीलाई यसरी जबरजस्ती दिएको अथवा नेपालको अहितमा हुने खालका यस्ता खालका चिजहरू हामीलाई चाहिँदैन भनेर हामी एउटा तपाईँको कालो झन्डा बोकेर हामी विरोधको र्यालीमा तपाईँको अमेरिकन एम्बेसी घेर्न पुग्दै गर्दाखेरि महाराजगञ्ज प्रहरी वृत्तबाट खटिएका पुलिस प्रहरीबाट नै एरेस्ट गरिएको हो नि त हामीलाई।
हजुर।
त्यो हुँदाखेरि एमसिसीको विरुद्धमा सशक्त आवाज उठाउने पार्टी नै राप्रपा चाहिँ विरोधको रूपमा अगाडि आउने र सुरुमा आकाशी एकाएक चुप लाग्ने, जस्तै क्या काङ्ग्रेसमा अस्ति भर्खरकै हामीले हेर्ने हो भने अब सेकेन्ड पुस्तामा जानुपर्छ भनेर हाम्रो प्रकाशमान सिंहजीहरू कराइरहनु भएको थियो। तर रातारात उहाँहरू कसरी पल्टेर फेरि सूर्यबहादुर के अरे हाम्रो शेरबहादुर थापा कहाँ के अरे शेरबहादुर देउवा कहाँ पुग्नुभयो।
हजुर
बस यस्ता खालका परिघटनाहरू नभएका होइनन्, हुन्छन्।
हजुर
तर यो कुरा लेखेर राख्नु होला, यसलाई रेकर्डमा राख्नु होला। राप्रपा नेपाल कहिले पनि यो एमसिसीको समर्थनमा जाँदैन। हामी भनिरहेका छौँ तपाईँको नेपालमा रहेका कालोधन
हजुर। भोलि एमसिसी यी नेताहरूले अहिलेका सर्व भन्ने अलि ठुला बडा नेताहरूले तपाईँको चाहिँ पार्टीका अध्यक्षहरूले चाहिँ पास गरे भने त्यतिखेरको स्थितिमा राप्रपालाई के गर्छ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, जनतालाई भनिदिनुहोस्।
त्यो बेला भयावह हुन्छ स्थिति, भयावह हुन्छ स्थिति। जो जसले तपाईँको जसले एमसिसीको पक्षमा तपाईँको सिग्नेचर गर्नेछन् तिनीहरूको एक एक औँला र हातहरू काटिनेछन्। यो कुरामा चाहिँ लेखेर राख्नुभयो हुन्छ। अब युवाहरू चुप लाएर बस्नेवाला छैनन्। युवाहरूले अब नेपाललाई सोमालिया अथवा हाइटी जस्तो देशहरू बनाउन यिनीहरू दिँदैनन्, हामी दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। त्यसो हुँदाखेरि मेरो ठाडो चेतावनी छ, जसले नेपालको विरुद्धमा रहेको र नेपालको एउटा नेपालको हितमा नरहेको एमसिसीलाई त्यहाँका बुन्दाहरूलाई कुनै पनि किसिममा तपाईँको समायोजन नगरिकन, परिमार्जन नगरिकन जस्ताको तस्तै पास गरिन्छ भने जसले एमसिसीलाई पास गर्छ तिनका हातका औँडाहरू पक्कै पनि अबका युवाहरूले काट्नेछन् र हामी काट्नेछौँ। यो 3 करोड देश हो। यो के यो तपाईँको नेपाली जनताले जिताएर पठाएको दुई चारजना टाउकेहरूले, दुई चारजना तपाईँको भ्रष्टहरूले र दुई चारजना तपाईँको राष्ट्रका दलालहरूले गर्दैमा सबै कुरा पारित हुन्छ? सम्भव छ यो कुरा? जब सारा जनताहरूले भनिरहेको छ यो कुरा सम्भव छैन भनेर संसारभरिका तपाईँको हामीले एउटा नियति हेरिरहेका छौँ र संसारमा तपाईँको एमसिसी जहाँ जहाँ युज भयो, जहाँ जहाँ लागू भयो, त्यहाँका नजिरहरू तपाईँ हाम्रो माझमा अगाडि आइसकेका छन्। ती नजिरहरू हुँदाहुँदै पनि जबरजस्त त्यसलाई प्रस्तुत गर्न खोजिन्छ भने पक्कै पनि त्यहाँ केही न केही तपाईँको एउटा केही न केही त्यहाँभित्र चाहिँ लेनदेनको कुराहरू छ र केही न केही त्यहाँ तपाईँको एउटा जालसाजीका कुराहरू छन् र त्यहाँ केही न केही आर्थिक अपचलनहरू छन् भन्ने कुरामा चाहिँ जोसुकै पनि ढुक्क हुन सक्छन्।
हजुर।
त्यसो भएको हुँदाखेरि अहिले एमसिसीका जति पनि बुन्दाहरू छन् त्यहाँ रहेका बुन्दाहरू नेपाल सरकार र नेपाल देशको हितमा छँदै छैन। त्यसो हुँदाखेरि एमसिसी हुनै हुँदैन। हाम्रो चाहिँ ठाडो चेतावनी पनि हो र हामी चाहिँ यो विषयमा सशक्त अभियान त अगाडि बढिरहेका पनि छौँ र बढ्छौँ पनि।
अहिले जुन प्रकारको विभिन्न अभियन्ताहरू धेरै निस्किए च्याउ जस्ता, अनि तिनी सडकमा एमसिसीको पनि विरोध गर्छन्, हरेक चिजहरूको विरोध गर्छन्, अनि 2-4 दिनपछि सेलाउँदै जान्छन्। के अमेरिकाबाट डलर उनको मुखमा बुझो लागिसकेपछि बन्द भएको हो या जनतालाई चाहिँ आँखामा छारो हाल्नको लागि चाहिँ अभियन्ता नेताहरूले नै जन्माएको हो कि के हो यो? तपाईँ आफै ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, अब सबैभन्दा पहिला कुरा अभियन्ता नहुनुभन्दा भएको त राम्रो हो र तपाईँको एउटा यो देशको लागि यो जरुरी छ है भनेर एक किसिमको ज्ञान आएर तपाईँको सडकमा ओर्लिनु सबैभन्दा ठुलो कुरा हो। त्यसलाई नराम्रो त हाम्रो आउने क्रममा 2-4 दिन 5-7 दिन आफ्नो समय सकेको क्षमताहरू अनुसार उहाँले प्रस्तुत गरिसकेपछि आफ्नै पनि रोजीरोटीका व्यवस्थाहरू होलान्, विभिन्न कारणले गर्दा पलायन हुनु फरक कुरा हो। तर सबै अभियन्ताको मुखमा चाहिँ त्यसरी तपाईँको डलरको खेतीपाती हुन्छ जस्तो मलाई लाग्दैन र सबै नेताहरू सबै युवाहरू त्यसरी बिक्छन् जस्तो लाग्दैन।
हजुर, केही अभियन्ताहरूलाई त दोष पनि आइराखेको छ होइन, उहाँहरूको साथीभाइबाटै दोष कस्तो आएको छ भने उहाँले चाहिँ बिल्डिङमा बस्ने, बिल्डिङ किन्ने, चिल्लो कारमा चढ्ने अनि आफ्ना साथीभाइहरू समितिलाई चाहिँ व्यवस्था गर्ने, निकाल्ने, यस्ता पनि आरोप आइराखेका छन्। अब नेपालमा यस्तै अभियन्ता भयो भने त कसलाई विश्वास गर्छन् त जनताले?
अब
नेता पनि त्यस्तै भए, अभियन्ता पनि त्यही चाहिँ ड्याङमा भइसकेपछि त अब कसलाई चाहिँ जनताले विश्वास गर्ने भन्नुहोस् न?
होइन, हरेक कुराको समय आउँछ, टाइम आउँछ र अभियन्ता भन्नेहरूले पनि तपाईँको अभियन्ताको रूपमा काम गर्दै गर्दाखेरि काहीँ कतै तपाईँको देशको हितको विषयमा विरुद्धमा गएर अथवा अलिकति यस्ता खालका कार्यक्रमहरू गरेको पाइयो भने भोलिको दिनमा त अभियन्तालाई पनि त कारबाही त हुन्छ नि। अभियन्ताभित्र पनि त एक्लै सिङ्गल त हुँदैन, त्यहाँ एउटा टिम हुन्छ, ग्रुप हुन्छ। एकजना बिको भन्दा सबैजना त बिक्दैन। यद्यपि त्यस्ता खालका भोलिका दिनहरूमा देखियो भने, त्यस्ता खालका समस्या आएछन् भने त्यहाँनिर चाहिँ फेरि पनि तपाईँको एक किसिमको त्यहीँ पनि एउटा कारबाहीको दायरामा उहाँहरू आउन सक्ने सम्भावना देख्छु मैले।
हजुर, केही विदेशीबाट नेपालबाट गएका, केही विदेशमा काम गरेका, त्यहाँबाट चाहिँ आर्थिकहरू उठाएर केही अभियन्ताहरूलाई पठाए, त्यो ठाउँमा काम भएन, तर अभियन्ताले चाहिँ घर बनाउने र चिल्लो कारमा हिँड्ने मात्र काम भयो भनेर अहिले व्यापक न्युज उहाँ चाहिँ यहाँ काठमाडौँ आएर कुनै अन्तर्वार्तामा उहाँहरूले भनिराख्नु भएको छ, उहाँको नाम नजोडौँ होइन। धेरै सङ्घ संस्था धेरै अभियन्ताहरूलाई सहयोग गरेँ, तर उहाँहरूले भनेको ठाउँमा दिनु भएन, उहाँले आफ्नो मात्र चाहिँ दुनो सोझो गर्ने कार्य भयो, उहाँलाई म कारवाही गर्छु पनि भनेर व्यापक चाहिँ मिडियाहरूमा न्युज प्रसारण भइराखेको छ। यस विषयमा सबै नेपालमा भएका अभियन्ताहरूलाई के भन्नुहुन्छ, कस्तो सल्लाह दिनुहुन्छ?
यसमा मैले के भन्छु भने हजुर जस्तो एउटा मिडियाहरूले पनि वास्तविक यो कुरा वास्तविक हो कि होइन भनेर पत्ता लगाउने काम यहाँहरूले गर्नुपर्छ र पत्ता लागेर पनि वास्तवमा तपाईँको त्यस्तै भएको छ भने उनीहरूलाई कानुनी कटघरामा उभ्याउनु पनि पर्छ र कडाभन्दा कडा कारबाहीको जरुरी पनि छ र त्यसको लागि आवश्यक पर्छ भने हामी राप्रपा नेपालको तर्फबाट हामी तयार छौँ र कसैले पनि तपाईँको हामीसँग सब बुन्दा सब प्रमाणसहित यस्ता कुराहरू हामी कहाँ आउँछ आइपुग्छ भने हामी आफै पनि यसलाई तपाईँको कानुन दायरामा ल्याउन र कानुनी कटघरामा उठाउन हामी सफल हुनेछौँ।
यहाँ चाहिँ केही अभियन्ताले गर्दाखेरि राम्रो अभियन्ताहरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ सबै अभियन्ता एउटै जस्तो देखिन्छ भन्ने कुरा पनि आयो। तर हामी के भन्छौँ भने केही राम्रो अभियन्ताहरूलाई चाहिँ नराम्रो अभियन्ताहरूले बिगारेको भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो छ, अब यो प्रजातान्त्रिक मुलुक हो, जसले जे बोल्दा पनि भएको छ, बोल्ने छुट छ। तर बोल्ने छुट भन्दैमा र सबैले तपाईँको चर्को स्वरमा बोल्दैमा सबै कुरा हुन्छ भन्ने पनि हुँदैन।
हजुर।
त्यसो हुँदाखेरि अभियन्ताको रूपमा सबै अभियन्ता गलत छन् भन्न पनि मिल्दैन र सबै अभियन्ता तपाईँको सही छन् भन्ने पनि मिल्दैन। यहाँ तपाईँको अभियन्ताको नाममा तपाईँको एक किसिमको तपाईँको एउटा भनौँ न एक किसिमको स्वार्थको खोल ओढेर अगाडि आउने र बाहिरबाट तपाईँको आर्थिक नगदहरू सङ्कलन गर्ने र आफ्नो लागि युज गर्ने र तपाईँको अरू साथीहरूलाई चाहिँ तपाईँको बाइपास गर्ने खालको प्रचलनहरू यो देशमा नभएका होइनन्, अहिले पनि छन्।
हो।
त्यसो हुँदाखेरि मैले अघि नै भने अभियन्ताहरूलाई पनि तपाईँ एउटा ठेगान लगाउने र अभियन्तालाई पनि लिडिङ गर्ने टिम जरुरी छ। र त्यसको अवस्थामा मैले हजुरलाई अघि नै पनि भने कसैले पनि यस
हजुर, अहिले म ठ्याक्कै रोकेँ। अहिले न्यायालयको विषयमा होइन, जुन न्यायालयबाट एउटा चाहिँ पाँच दलीय गठबन्धनको चाहिँ अहिलेको शेरबहादुर देउवालाई प्रधानमन्त्री यति घन्टामा बना भनेर त्यसले आदेश दियो होइन। नेपाली जनताले एउटा भोट दिएर त्यो भोटलाई नै चाहिँ मारेर एउटा अदालतले चाहिँ जनताको भोटको चाहिँ कदर गरेन नि त। त्यो अदालतले त्यसो गर्न मिल्छ कि मिल्दैन? तपाईँ एउटा अभियन्ता भएको, एउटा राजनीति पार्टीको चाहिँ नेता भएको कारणले यो गर्न मिल्छ कि मिल्दैन? ठ्याक्कै भनिदिनुहोस्।
जस्तो अहिले राप्रपा नेपालले यो देशमा अभिभावकको रूपमा राजा चाहिन्छ किन भनिरहेको छ त भन्दाखेरि भनेको चाहिँ यो अहिलेको सर्वोच्च हामीले मान्नुपर्ने त न्यायालय हो नि त, सर्वोच्च अदालत हो नि त। तर सर्वोच्च अदालत पनि त तपाईँको सम्पूर्ण पार्टीहरूको भर्ती केन्द्र रहेछ। त्यहाँ पनि त सबै आफआफ्ना तपाईँको कार्यकर्ताहरूलाई तपाईँको न्यायालयमा लाने र तपाईँको सभा के अरे त्यहाँको एउटा भनौँ न्यायालयमा लगेर न्यायपालिकामा राख्ने काम भएको कारणले गर्दा यही खिचाचानीको कारणले गर्दा हो। यो जे भयो त गलत भयो, त्यो हुनु हुँदैन थियो। र त्यसो हुँदाखेरि यो सिस्टम मलाई त लाग्छ तँलाई सिस्टमले कोल्याप्स भइरहेको छ क्या, सिस्टमले कोल्याप्स भइरहेछ। नेपाली जनताले कसलाई आधार मान्ने त नि? अब हामीले सबैभन्दा ठुलो सिरोपर गरेको त हाम्रो त के अरे सर्वोच्च अदालत नै हो र अदालतबाटै हामीले न्याय पाउँदैनौँ र अदालतले नै न्याय दिन सक्दैन र त्यहाँनिर तपाईँको एउटा राजनीतिक भागभन्डाको खेल हुन्छ भने कसरी अब यो सम्भव हुन्छ त? यसो हाम्रो सुशीला कार्की हाम्रो प्रधान न्यायाधीशले भनेको कुरा मेरो मनमा अहिले पनि गढेको छ। यहाँ गरिबले कहिले पनि न्याय पाउँदैन। यहाँ पैसा र पावर र पहुँच भएका व्यक्तिहरूलाई चाहिँ छिटो न्याय मिल्छ र तपाईँको पैसा र पावरको भरमा कैयौँ तपाईँको मुद्दाहरूलाई तपाईँको थिचेको थिचै थिचेको थिचै वर्षौँ लगाइन्छ, वर्षौँसम्म त मुद्दाहरू किनारा लाग्दैन। यो हुँदै गर्दाखेरि यस्ता शब्द सुन्दाखेरि साँच्चै कतै हाम्रो एउटा सिस्टम नै कोल्याप्स भएको पो हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसो हुँदाखेरि अब यो देशमा चाहिँ 2 वर्षको लागि, 5 वर्षको लागि, 8 वर्षको लागि ल्याएर खोजेर ल्याउने एउटा तपाईँको पार्टीको टिका लगाएर लिएर आएका भाडाका राष्ट्रपति होइन।
हजुर, अब
हाम्रो देशलाई चाहिँ एउटा सधैँभरिलाई एउटा तपाईँको छत्र छायामा राख्न सक्ने अभिभावक राज संस्था नै चाहिन्छ भनेर राप्रपाले उठाएको मुख्य कारण पनि यही हो।
अहिले जुन प्रकारको भनौँ न अहिले न्यायालयबाटै एउटा प्रधानमन्त्री एउटा चाहिँ सभासद संसद भवनलाई चाहिँ बचाउने एउटा खेल गर्छ भने अब नेपाली जनताले आगामी चुनावमा भोट दिनु केलाई आवश्यक पर्यो त?
यस
एउटा हिसाबले हेर्दाखेरि त तपाईँ यसलाई विश्लेषण कसरी गर्नुहुन्छ भन्नुहोस्।
अब नेपाली जनताले अहिले अब आउने चुनावमा मैले अघि अस्ति पनि भनेको छु, अबका जनताहरू लाटा छैनन्। अबका जनताहरूले यसरी पहिला जस्तो मुरी चिउरा र तपाईँको रक्सी र मासुमा बेसी बिक्नेवाला छैनन्। अहिलेको चुनावमा पक्कै पनि जनताले सही एउटा पार्टी अथवा सही व्यक्तिलाई छान्नेछन् र एक किसिमको नेपाल देशले निकाय पाउने एउटा निकास पाउनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र ढुक्क पनि छौँ।
अहिले नेपाली जनताले के भनेका छन् भने हामीले दिएको भोटको कदर र सम्मान भएन, हाम्रो चाहिँ हामी नेपाली जनतालाई मार्ने र देश बेच्ने पनि कार्य भयो। यो न्यायालयबाट जुन प्रकारको अहिलेको चाहिँ पाँच दलीय गठबन्धन बनाइयो यसले देश बेच्ने कार्य गरिराखेको छ भन्ने कुरा पनि नेपाली जनताहरूले काहीँ काहीँ भनिसकेका छन्। भनिसकेपछि यस विषयमा राष्ट्रिय तपाईँहरूको पार्टीले के काम के गर्छ होला भन्नुहोस्। जुन प्रकारको अहिले न्यायालयबाट चाहिँ पाँच दलीय गठबन्धन भयो र नेपाली जनताले दिएको भोटको ठाडै मारो, अनि त्यसपछिबाट तपाईँको चाहिँ अहिले चाहिँ भनौँ फेरि चुनावमा गएर जनताले फेरि भोट दिएर त कामै भएन नि, फेरि उही न्यायालयबाट चाहिँ प्रधानमन्त्री बन्ने, उही न्यायालयबाटै सभासद बन्ने, संसद बचाउने हो भनेदेखि त केलाई भोट दिनुपर्छ भन्ने पनि कुरा आइराखेको छ नि। त्यत्रो पैसा किन खर्च गर्ने भनेर जनताले त्यो कुरा पनि गरिराखेको छ। कसलाई विश्वास गर्ने त? भोलि राजावादी भन्नेहरूलाई, राष्ट्रवादी भन्नेहरूलाई पनि भोट दियौँ, तर उनीहरूले पनि चाहिँ भनौँ जनताको लागि केही गरेनन् भन्ने कुरा पनि आइराखेको छ। के भन्नुहुन्छ यस विषयमा?
एकदमै सही प्रश्न गर्नुभयो हजुरले। वास्तवमा नेपाली जनताले यो कुरा अहिले महसुस गरिरहेका छन्। जसलाई 2/3 मत दिएर पठाइयो त्यही नै तपाईँको आफ्नै जुङ्गाको लडाइँको कारणले गर्दाखेरि 5 वर्ष पनि सत्ता जोगाउन सकेन र तपाईँको अल्पसङ्ख्यामा रहेको विपक्षीलाई चाहिँ एउटा तपाईँको उसले न्यायालयले ल्याएर हाजिर गराउनु पर्ने कन्डिसन आयो। यो साह्रै दुःखद र गलत भयो। त्यसो भएको हुँदाखेरि अब पनि जनताहरूले यसलाई चिन्न सकेनन् भने र अब पनि जनताहरूले तपाईँको उही विभिन्न पार्टी नै समातेर बस्ने हो भने यो देशमा फेरि पनि खिचडी तन्त्र आउँछ नै। त्यसो भएको हुँदाखेरि हामीले उठाउने गरेको एउटै नारा के हो भने यो देशलाई एउटा लिडिङ गर्ने अथवा देशको लागि अभिभावकत्व ग्रहण गर्ने राज संस्था चाहिन्छ र राज संस्था मुनि चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै चाहिन्छ, जुन जनताबाट चुनिएर आएको हुन्छ, जसलाई कसैको पनि भागभन्डाको जरुरी पर्दैन र कुनै पनि न्यायालयले टिपेर राखिरहनु पर्ने जरुरी हुँदैन। उसले 5 वर्ष चाहिँ कन्टिन्यू एउटा सत्ता चलाउन सक्छ। त्यसो भइदियो भने विकासको गति पनि अघि बढ्न सक्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। किनभने यहाँ चाहिँ तपाईँको भागभन्डाको रूपमा तपाईँको मन्त्री बनाइन्छ, यहाँ तपाईँको गठबन्धन गरिन्छ र गठबन्धन गर्दाखेरि कस्तो हुन्छ भने त्यो चाहिँ तपाईँको तासको घर जस्तो हुन्छ। उसलाई चित्त नबुझाएर फुत्त निस्किदिने, सरकार ढलिहाल्ने। त्यो हुँदाखेरि कुनै पनि महत्त्वपूर्ण कार्य निर्णय गर्न खोज्नु खाँदा पनि नहुने र सम्भावना नभएको कारणले गर्दाखेरि अब चाहिँ साँच्चै यो देशमा चाहिँ एक किसिमको मैले बुझेको चाहिँ के हो भन्दाखेरि यो देशमा राज संस्थासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, त्यो पनि हजुरको एउटा परोपकारी तानाशाह नै चाहिन्छ अब यो देशलाई।
हस् त, समय दिनुभएको धन्यवाद हजुरलाई।